झापा–२ मा मुख्य प्रतिस्पर्धा एमालेका देवराज घिमिरे र रासोपाकी इन्दिरा राणा मगरबीच केन्द्रित हुने देखिएको छ। अघिल्लो चुनावमा एमाले बलियो देखिएको क्षेत्र हो। रासोपाले समानुपातिकतर्फ ठूलो मत पाएको तथ्यले पार्टीको आधार बढ्दो छ। यस क्षेत्रमा रासोपाका स्वागत नेपालले पनि अघिल्लो निर्वाचनमा राम्रो मत ल्याएका थिए।
प्रतिनिधि सभाको निर्वाचनमा केही क्षेत्रमा रोचक भिडन्त हुने देखिएको छ। त्यसमध्येको एउटा निर्वाचन क्षेत्र हो झापा–२। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर झापा–२ मा आमने सामने चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। घिमिरे नेकपा एमालेबाट र राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेद्वार बनेका हुन्। यसपटक झापा–२ मा 3 महिला र 2 अधिवक्ता सहित विभिन्न पृष्ठभूमिका उम्मेद्वार चुनावी मैदानमा छन्। रासोपाकी राणा मगरसँगै नेकपाबाट पूर्व मन्त्री धर्मशिला चापागाई र नेपाली कंग्रेसबाट पूर्व सांसद सरिता प्रसाई उम्मेद्वार छन्। यस्तै स्वतन्त्र उम्मेद्वार अधिवक्ता युवराज सङ्ग्रौला र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अधिवक्ता भद्र प्रसाद नेपाल स्वागत पनि प्रतिस्पर्धामा छन्। हेभीवेट उम्मेद्वारहरूको उपस्थितिले यस क्षेत्रको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएका छन्। को हुन् देवराज घिमिरे? 2079 सालको निर्वाचनमा यही क्षेत्रबाट एमालेका घिमिरे विजयी भएका थिए। अध्यक्ष ओलीका विश्वासपात्र मानिने घिमिरेले उक्त चुनावमा 28,716 मत प्राप्त गरेका थिए भने निकटतम प्रतिस्पर्धी भद्र प्रसाद नेपालले 26,455 मत पाएका थिए। त्यतिबेला नेपाल स्वतन्त्र उम्मेद्वार थिए। चुनाव जितेपछि एमाले घिमिरेलाई सभामुख बनाएको थियो। घिमिरेको राजनीतिक यात्रा विद्यार्थी राजनीतिबाट सुरु भएको हो। उनी अनेरास्ववियु हुँदै एमालेको संगठनात्मक संरचनामा सक्रिय रहेर लामो समय पार्टी संगठन निर्माणमा संलग्न रहे। झापा जिल्लामा एमालेको सांगठनिक आधार मजबुत बनाउन उनले खेलेको भूमिकालाई पार्टीभित्र महत्त्वपूर्ण मानिन्छ। स्थानीय स्तरमा घिमिरेलाई साधारण जीवनशैली, संगठनप्रति निष्ठा र स्थायित्वको प्रतीक मानिन्छ। तर राष्ट्रिय राजनीतिमा उनी पुरानो पुस्ताको प्रतिनिधि भएकाले परिवर्तन चाहने मतदाताबाट चुनौती सामना गर्नु परेको विश्लेषण पनि छ। को हुन् इन्दिरा राणा मगर? यसअघि रासोपाको तर्फबाट समानुपातिकबाट सांसद बनेकी पूर्व उपसभामुख राणा मगर अनाथ बालबालिकाको क्षेत्रमा सक्रिय रहँदै आएकी छिन्। उपसभामुख रहँदा संयुक्त राष्ट्र सङ्घको कार्यक्रमको नाममा 5 युवालाई अमेरिका लैजान खोजिएको आरोप उनीमाथि लागेको थियो। उनले अमेरिकी दूतावासलाई उपसभामुखको लेटर प्याड प्रयोग गरी भिजा अन्तर्वार्ता छिटो गरिदिन पत्र लेखेकी थिइन्। उक्त विवादपछि विभिन्न दलले उनको राजीनामा मागे पनि उनले अस्वीकार गरेकी थिइन्। उनलाई समर्थकहरूले मानवीय सेवामा समर्पित वैकल्पिक राजनीतिका अनुहार र महिला नेतृत्वको प्रतिनिधिका रूपमा चित्रण गर्छन् भने आलोचकहरूले अनुभव र विवादलाई कमजोरीका रूपमा औल्याउँछन्। संक्षेपमा, इन्दिरा राणा मगर सामाजिक सेवाबाट राजनीतिमा उदाएकी रासोपाको उदयमान महिला नेत्री र पूर्व उपसभामुख हुन्। झापा–२को विगतको मत इतिहास हेर्दा यस क्षेत्रमा 2064मा माओवादी, 2070मा कंग्रेस, 2074 र 79मा एमालेका उम्मेद्वार विजयी भएका छन्। झापा–२मा कुल 1,47,522 मतदाता छन्, जसमा 13,431 नयाँ मतदाता थपिएका छन्। गत निर्वाचनको समानुपातिक मत परिणाम नेकपा एमाले 26,490, रासोपा 22,517, कंग्रेस 15,498, राप्रपा 7,880, माओवादी 3,869। अघिल्लो निर्वाचनको नतिजा र एमालेको सांगठनिक शक्ति घिमिरेका लागि बलियो आधार बनेको छ भने रासोपाको बढ्दो जनाधार, नयाँ र युवा मतदाताको आकर्षण राणा मगरको पक्षमा छ। कंग्रेस, नेकपा र राप्रपाका उम्मेद्वारहरूले मत विभाजन गर्ने सम्भावना रहेकाले नतिजा रोचक बन्ने अनुमान गरिएको छ।
समाचार र मनोरञ्जनका लागि प्राईम टेलिभिजन फलो गर्नुहोस्।